नमस्ते टसिदले फ्यापुला जोजोलोपा स्याहारो स्याहो जोडले सम्पूर्ण मित्रहरूलाई सेरा ब्लग 138 मा welcome छ, स्वागत छ।
नमस्ते चसिडले। आज चाहिँ लोकल कुखुरा मजाले झ्याम्मै धनियाँ सनिया राखेर ट्याक्क लगाएर भाँडा यहीँ लिएर आएको छ, मासुको भाँडाहरू चाहिँ थप्दै खानुलाई खानुलाई।
जुस राख्थ्यौँ छन् त यहाँ धेरै छ, त्यो पनि थपिन्छ होला भन्ने कुरा होइन।
ल अनि चाहिँ रात टक्क जिरा र अनि के भन्छ घिउ राखेर चाहिँ टटटट टङ बनाएको, ठुल्ठुलो लामो लामो फिला छ।
टन्न हालेको छ, साथमा अन्डा पनि पो छ फेरि।
ल लु खाऊ है, ल खाऊ है,
ल लियौँ होइन। ल हामी चाहिँ सुरु गरिहालेँ। ल
गरिहालेँ होइन, गरी पो हाल्ने हो। लु सेलाउन थालिहाल्छ कि
औ मिठो सुप्य दामी भएछ।
मिठो। ल ल खाऊ है त अब। ल चुवाक भएछ।
मैले चाहिँ अबारे खोर्सानीको अचार पनि चुस्सो यहाँ लगाएको।
टिमुरको छोप राखेको, अकबरेको टोक्रो
किनभने पिरो खाने बानी भएर फेरि टोक्नु मन लागिहाल्यो कि।
तरकारी पनि छ तर पिरो। दाल त मिठो भयो।
सही दामी।
म आज सजिलो यहाँ ग्रेभी छ है, भाँडा समाउँदै खाँदै अन्त ग्रेभी
नजिक भयो सजिलो होइन।
सजिलो। तरकारीमा पिरो छ है। म त नखाने।
पिरो अचारको खोर्सानी।
फेरि टिमुर सिमुर छ, मिठो पो छ यो अचार त। पिरोले
झप्पा देखाइदेऊ कि बहुत पिरो।
चुवाक भएछ। ल चुवाक जिरामा घिउ झानेर येलो दाल बनाएको चुवाक।
दामी हो।
सरी मिठो भएछ मासु है, चुवाक।
लोकल कि ब्रोइलर पो हो यो,
यो त लोकल कुरा हो नि त।
तर मजाले पाइछ।
ल अन्डा पनि छ है।
म त खाइसिकेँ पो।
खानुको लागि बनाएको त खानु पऱ्यो नि। म त यहाँ चाहिँ ग्रेभीहरू चाहिँ डल्लै खानु भएको यस्तोहरू चाहिँ भातसँग पनि त मिठो हुन्छ नि, रातो दालसँग। अनि यसको चिल्लोहरू मसलाहरू आउँछ नि, मिठो लाग्छ।
तर यस्तो ग्रेभी नबनाए पनि मिठो हुने क्या होइन?
मिठो हुन्छ। कहिले त पर्पर फ्राई पनि मिठो हुन्छ हौ।
नर्मली हामीले ग्रेभी खान्छ नि धेरै।
हो। ल साली चाहिँ माम थप्छ है। मैले चाहिँ मजाले थपेँ भात चाहिँ।
मेरो चाहिँ अघि पहिला नै सुरुमा धेरै हालेको, त्यही भएर चाहिँ मैले चाहिँ नथपेँ।
ल म चाहिँ
टन्नै छ।
ल यो दाल सबै खानुपर्छ, स्पेस राख्नु पऱ्यो नि भुँडी। ल किन साथी फेरि केमा हात लाउनु भएको भन्नु होला। यहाँ चाहिँ कराई छ कि मजाको तेलहरू ग्रेभीहरू छ क्या, यस्तरी तान्दै लगाएर खाएको मिठो लाग्छ हौ यस्तो चाहिँ। यो त भाँडामा दलेर खानु झन् दामी हुन्छ।
राम्रो हो।
पटेटो
सब कुरो मिठो भएछ चिकन पनि।
यत्रो पिस सबै हालिसक्यो। अनि
ठुल्ठुलो पिस थियो नि त, दाल त तातो हो अझ पनि।
सेलाको त अचारले त खासै हुँदैन, तातै चाहिँ मिठो चाहिँ हुन्छ
यत्रो पिरोमा चाहिँ दुईवटा डल्लो खाएँ मैले।
हो।
अब
यति पिरो खाएर न त मनपर्छ हौ। पिरो भएन भने त खल्लो पो हुन्छ तरकारी पनि।
त्यही
मसलादार तरकारी जति बनाए पनि पिरो टोकिराख्ने मान्दा।
मिठो तरकारी भए पनि त्यो खोर्सानी चाहिँ चुस्सा टोक्नु पर्ने कि हेबिट हुन्छ नि त, त्यस्तो भए।
अनि बोकबटु दाल भात।
स्वाद होइन।
अब त अलिअलि गर्मी गर्मी आउँछ ल।
हुन्छ, गर्मी सुरु हुन लाग्यो नि त बिस्तारै फेरि। चिसो पनि छ हल्का हल्का गर्मी गर्मी,
फेरि आज गर्मी हुन्छ, फेरि भोलि फेरि गर्मी भयो के हुन्छ वेदर थाहा हुँदैन।
तर बेसर चाहिँ भने हल्का हल्का मात्रै हो।
ल मासु पनि सबै हा हुन्छ। 3 किलो पहिलोचोटि भात, यत्रो यत्रो कुखुराको फिला पछि थपेर खायो, अन्डा सुहा, अनि भुँडीले कहाँ पानीभित्र नपुगोस् त।
पेट एक्सल भइसक्यो, एक्सल पेट एक्सल भयो होइन।
मिठो भएछ है मासु त। अब हो एक एक बटुको दाल, तरकारीमा पिरो छ नि खानु न, सरी।
खायो के अरे,
ल स्याउको जुस पनि तन्काको तन्कायो, मिठो भयो।
खानु मन लाग्यो, मजाले खायो क्या।
दाल पनि पिस्यो कतो ततो पारेर, राम्रो हुन्छ क्या, मिठो छ क्या दाल पनि है। ल मजाले छिटो खान्छु कि, बानी भइसकेको छ हत्तरको रङ खानुलाई। ल
मजाले ढिलो खाने हो।
म थपेर पनि खाइसकेँ नि त, हो
मेरोमा तर एकैचोटि धेरै हालेको थिएँ नि त, त्यो भएर पनि हो।
धेरै हाले पनि
हो, मेरोमा बहुत धेरै थियो। तर भन्नु चाहिँ फेरि डक्टरहरूले खाना बिस्तारी अलिक चबाएर बिस्तारी खानुपर्छ, एकैचोटि स्वाट्टा स्वाट खाँदाखेरि चाहिँ त्यसले पेटलाई असर पर्छ र मोटाउँछ पनि भन्छ क्या।
उतार्नु परिन्छ, उतार्नु परिजान्छ होला नि फेरि।
तर चपाएर खाँदाखेरि चाहिँ फेरि पेट लाग्दैन भनेर राम्रोसँग पाचन हुन्छ भनेर त्यो भन्छ नि त।
ए भनेपछि म चाहिँ सलक्क खलत्त सुतु सुतु निद्रा जान्छ तर बानी हौ त्यो अब।
तर मैले चाहिँ धेरै उस हेरेँ होइन, त्यस्तो छ कि।
राम्रो चपाइ, राम्रो चपाइरहने चाहिँ अब अब गरेर फुत्तै निलो, अब अब फुत्तै निलिहाल्ने हो। चपाइ बस्दिनँ है 3-4 मिनट त म त,
किन डक्टरले अब उनीहरूले पनि त्यो पढेर अनुसन्धान गरेर होइन, त्यो भएर त अलिकति अब जानेर बुझेर त भन्छन्, त्यतिकै त बनेन पक्कै पनि।
राम्रो होला नि। राम्रो होला।
एक किसिममा हो कि जस्तो पनि लाग्छ क्या।
अनि भुँडी सुँडी लाग्दैन पेट सेट हो।
होइन, मजाले बिस्तारै चपाएर खायो भने पेट नलाग्ने।
होला होला। अन्त अब
अब तपाईँहरूले यत्रो त्यो भन्दाखेरि त बहुत हतार हुन्छ, छिटो छिटो खान्छ नि त मान्छेले, त्यसरी खानु चाहिँ जिउ मोटाउँछ अलिकति भनेर चाहिँ भन्नुहुन्छ क्या।
नन हेल्दी होला सायदै।
त्यही त। वाह, एकदम मिठो टेस्टी भयो है।
ल मिठो भयो, मिठो यतिको, योभन्दा त मिठो त कति चाहियो त होइन, मिठो रहेछ। एक कुकर भात पनि स्वा रित्यो सबै।
हिजो आज हाम्रो देशमा आन्दोलन पनि कति हुने हो। अस्ति हो पाथिभरामा चाहिँ केबल कार बनाउनु हुन्न नदिने भनेर आन्दोलन गरेको थियो।
म त बुझ्दिनँ हौ त्यस्तोहरू त, थाहा पनि पाउँदिनँ, बुझ्दिनँ पनि हौ।
र हुनु पनि अब त्यो धार्मिक स्थलमा त्यसरी बनाउनु भन्दा नबनाउनु नै उचित हुन्छ नि, किनभने अब सबैले अलिकति अब रोजगार पनि पाउँछ नि त। अब एकैचोटि केबल कार बनाएपछि त बाटोको होटेलहरू सबै सुक्छ होइन, मान्छेहरू अब एक दुई चार
पैसा कमाउने पनि बाटो रोकियो।
भने पैसा रोकिन्छ नि त, त्यो पनि भयो। अब कतिपय दोष धार्मिक स्थलमा धार्मिक उसमा चाहिँ परे त्यो नेचुरल नै राख्ने के, त्यो गर्दाखेरि चाहिँ त्यो एकदम राम्रो हुन्छ नि त, राम्रो चाहिँ हुन्छ, नबनाउने ठिक छ नि, बनाइहाले पनि अब अलिक तल तलसम्म बनाउने त्यो हिसाबले होला उहाँहरूले त्यो माग पनि होइन, त्यहाँको जनताको माग पनि त्यही होला नि त।
कानुन नभएको देशको के कुरा गर्नु खोइ।
अनि हिजो आज फेरि राजा आऊ देश बचाऊ भनेर सबैजना उफ्रेर म त अचम्म लाग्छ भनेको हो। पहिला राजा फाल्दाखेरि अब त्यत्रो 19 दिन बन्द गरेर कति मान्छे मरेर फाल्यो होइन। अब त्यो झन् हामी जनताले पनि नबुझेको हो कि जस्तो लाग्छ क्या। अब राज संस्था फालेको कति वर्ष भइसक्यो होइन। अब राजाले पनि अब पहिले केही गरेको छैन, गरेको के छ त छैन नि। अहिले तपाईँको संसारमा राजा नभएको देश भनेको धेरै छ, धेरै छ, धेरै ठाउँ चाहिँ अब राजाहरू छैन नि त। अनि अहिले अब फेरि हाम्रो देशमा चाहिँ ए सबैजना उफ्रेर ल नारायणी त्यही त नि।
बा राजा आएपछि बनिहाल्छ कि भनेर होला नि हौ।
अनि राजा अब देश बचाऊ भनेर म त अचम्मै लाग्छ कि हाम्रो जनताले नै अलिक नबुझेको हो कि जस्तो लाग्छ। अब हुन त हो, अरू अरूले पनि अब काम गरेन, धेरै पार्टीहरू भयो उनीहरूले काम गरेन र त्यसको विकल्पमा अरू पनि रोज्न सकिन्छ नि त। अरू दल अब नयाँ दलहरूलाई पनि यसो रोज्न सकिन्छ नि होइन।
म त बुझ्दिनँ त्यस्तो राजा खानदानको बारेमा के के को बारेमा त बुझ्दिनँ है, आउँदैन।
त्यो हो नि त। त्यो पुरानै दललाई पुरानै त्यो राज संस्थाले फर्काउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन कि। किनभने अब नयाँ अब 21औँ शताब्दी भइसकेपछि होइन, फेरि त्यो पुरानै राणा शासनको काल राज संस्था हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति मलाई चाहिँ ठिक जस्तो लागेन क्या। तब अब कतिपयले अब हाम्रो सर्वसाधारण जनताहरूले पनि नबुझेको हुन्छ र सबैले त्यही अब ए होइन अब जुनै पार्टीले पनि काम गरेन, राज संस्था ठिक छ, राजालाई दिउँ भन्ने त्यस्तो भएर होला, तर त्यसको विकल्प अरू पनि खोज्न सकिन्छ भन्ने कुरा चाहिँ हो कि। ल एकदम मिठो भयो, टेस्टी भयो।
सक्यो कहानी सक्यो, राजधानी के सबै
दुई थाल भात खायो।
राजधानी कहानी म त बुझ्दिनँ त राजा खानदानको बारेमा, यो नेताहरूको बारेमा त कुरै बुझ्दिनँ मलाई त, आउँदैन।
त्यही त नि। अनि ल अब चाहिँ फेरि नेक्स्ट भिडियोमा भेटौँ होला होइन भन्दाखेरि आजलाई चाहिँ हामी फेरि यहाँहरूमाझ बाई बाई भन्न चाहन्छौँ।
भेटौँ ल, ल मिठो भयो खायौँ अब चाहिँ ल ल
फेरि नेक्स्ट भिडियोमा पुनः उपस्थित हुनेछौँ। र जति पनि नयाँ मित्रहरूले यसरी ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी यहाँहरूमाझ बिदा हुन चाहेँ। ल फेरि पनि बाई बाई।
ल बाई बाई। ल सलाम सलाम।
चलो यहाँहरू सम्पूर्णलाई।